आजको दिनको सबैभन्दा भाग्यमानी तीन राशिहरू साथमा आजको राशिफल खण्ड मेषदेखि मीनसम्मको 12 राशिका लागि आज के कस्तो रहनेछ। माघको 2 गते यानि कि शुक्रबार 2026 जनवरी 16 तारिकको राशिफल खण्ड लिएर यहाँहरूबीच उपस्थित भएको छु। म जीवन नेउपाने। यहाँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? मयूर टेलिभिजनका मार्फतबाट हामीलाई दैनिक रूपमा यसै समयमा सुन्दै आउनुभएको छ। साथमा टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्रामबाट कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? दैनिक हामीले पञ्चाङ्ग र राशिफल दुवै श्रवण गराउँदै आएका छौँ। पहिलोपटक हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर सबैले गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ? शुभ बिहानी। यहाँहरू सबैको आजको दिन सुखद आनन्दमय रहोस् भन्दै आउनुहोस्, ढिला नगरिकन शुभारम्भ गरौँ आजको पञ्चाङ्ग खण्डबाट। आज 2082 साल माघको 2 गते शुक्रबार रहेको छ। आजको दिनमान रहेको छ 10 घण्टा 32 मिनटको। सूर्योदय बिहान 6 बजेर 58 मिनटमा, सूर्यास्त 5 बजेर 30 मिनटमा हुनुहुनेछ। आजको बारको देवता हुनुहुन्छ भगवान शुक्र ग्रह। तपाईँले कुनै पनि काम गर्नु पूर्व ओम सुम शुक्राय नमः यो मन्त्र जप्दै आजको कामलाई सुरुवात गर्नुभयो भने तपाईँको काम राम्रो हुनेछ, सबैकोमा सफलता तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। सिद्धार्थी नाम गरेको संवत्सर चलिरहेको छ। उत्तरायण भगवान हुनुहुन्छ। त्यस्तै गरेर शिशिर ऋतु माघ मास चलिरहेको छ। माघ महिनाको कृष्ण पक्षको त्रयोदशी तिथि आज रहनेछ। 34 घडी 58 पला रहेको छ। बेलुका 10 बजेर 33 मिनटसम्म शुक्रबार आज रहेको छ। मूल नक्षत्र आज रहनेछ। ध्रुव योग आज रहेको छ 38 घडी त्यस्तै गरेर 1 पला। गर नाम गरेको कर्ण आज चल्नेछ। 6 घडी 22 पला रहेको छ। सूर्य मकर राशिमा हुनुहुन्छ र मकरबाट विशेष गरेर विशेष अब कुम्भ राशिमा प्रवेश गर्नुभएको छ। त्यस्तै गरेर मकर राशिमा हुनुहुन्छ। सामान्य एक महिनासम्म सूर्य मकर राशिमा गोचर गर्नुहुनेछ। मिथुन राशिमा देवगुरु बृहस्पति गोचर गर्दै हुनुहुन्छ। धनु राशिमा चन्द्रमा गोचर गर्दै हुनुहुन्छ। अब कुरा गरौँ आजको राशिफल खण्ड। सामान्यतया धनु राशिमा चन्द्रमा गोचर गरिरहँदाखेरि तपाईँको राशिका लागि के कस्तो फलहरू प्रदान गर्दै हुनुहुन्छ सामान्य चर्चा गर्नेछौँ र आजको लागि तीनटा राशिको लागि अत्यन्तै शुभ रहनेछ। ती कुन कुन राशि हुन् त्यसको पनि हामीले चर्चा परिचर्चा गर्नेछौँ। सामान्यतया मेष राशिका जातकहरूका लागि कुनै पनि सभा समारोहमा जाँदै हुनुहुन्छ भने तपाईँको लागि आजको दिन राम्रो रहन सक्छ। मान सम्मानमा वृद्धि हुनेछ। धार्मिक क्षेत्रमा तपाईँ यदि हुनुहुन्छ भने धार्मिक क्षेत्रमा हुनेहरूका लागि पनि आज मान सम्मान सबै बढ्नेछ। व्यापारिक क्षेत्रमा हुनेहरूका लागि पनि राम्रै रहनेछ। सानातिना कार्यमा तपाईँ अल्झिरहनु भएको थियो भनेदेखि आजको दिनबाट तपाईँले राम्रा कार्यहरूलाई थालनी गर्न सक्नुहुनेछ। आय आर्जनको स्थिति राम्रो रहनेछ। काममा साझेदारी, व्यवसाय साझेदारी पार्टनरसिपमा तपाईँ हुनुहुन्छ यदि भने तपाईँको लागि आजको दिन सुखद रहन सक्छ। आजको लागि शुभ अङ्क 1, शुभ रङ रहेको छ सेतो रङ, पूर्व दिशा तपाईँको लागि शुभ। आज तपाईँले कुनै पनि कर्म गर्नु पूर्व भगवान शिवजीलाई सम्झनुहोला र ओम नमः शिवाय यो मन्त्र जप्नुहोला। दिन शुभ, सुखद र आनन्दमय रहनेछ। कुरा गरौँ वृष राशि। वृष राशिका जातकहरूका लागि आफ्नो आफन्तजन, मित्रजन, बन्धुबान्धवबाट साथ सहयोग तपाईँले पाउनुहुनेछ। विशेष गरेर व्यापारी तपाईँ हुनुहुन्छ भने व्यापारको क्षेत्रबाट पनि राम्रो उन्नति प्रगति तपाईँको हुनेछ। नयाँ उद्योग, नयाँ धन्दा, नयाँ कल कारखानाहरूको सुरुवात गर्दै हुनुहुन्छ भने पनि तपाईँको लागि राम्रै रहनेछ। सामान्य विशेष गरेर तरल पदार्थसँग सम्बन्धित, पानीसँग सम्बन्धित कार्यमा संलग्न हुनेहरूका लागि चाहिँ आजको दिन सामान्य रहनेछ। आजको लागि शुभ अङ्क 2, शुभ रङ रहेको छ सेतो रङ। कुनै पनि कर्म गर्नु पूर्व तपाईँले भगवान कृष्णजीलाई सम्झँदै ओम श्री कृष्णाय नमः यो मन्त्र जप्दै दिनको सुरुवात वा थालनी गर्न सक्नुहुनेछ। मिथुन राशि, स्वादिष्ट भोजनको आज योग रहेको छ। मिथुन राशिका लागि पैतृक धन सम्पत्तिको अत्यन्तै लाभ मिल्नेछ। आर्थिक अभावका कारणले गर्दाखेरि केही पीडित हुनुहुन्थ्यो, केही दुखित हुनुहुन्थ्यो तपाईँ भनेदेखि त्यो पनि बिस्तारै सुल्झिएर जानेछ। विश्वास गरेका मानिसहरूले तपाईँलाई साथ र सहयोग तपाईँलाई आज गर्नेछन्। होसियारी भने देखाउन नखोज्नुहोला। आजको दिनको उत्तरार्धको समयमा तपाईँको बोलीको नकारात्मक प्रभाव पनि पर्न सक्छ। काहीँ नयाँ क्षेत्रमा जाँदै हुनुहुन्छ, नयाँ क्षेत्रमा कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने आज सतर्कता अपनाउनुहोला। आजको लागि शुभ अङ्क रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ सेतो रङ। कुनै पनि कर्म गर्नु पूर्व तपाईँले आज काल भैरवलाई सम्झँदै ओम काल भैरवाय नमः यो मन्त्र जप्दै दिनको सुरुवात गर्न सक्नुहुनेछ। कर्कट राशि। कर्कट राशिका लागि आज पशुपालन क्षेत्रमा तपाईँ यदि संलग्न हुनुहुन्छ, माछा पालन जस्ता क्षेत्रमा तपाईँहरू यदि संलग्न हुनुहुन्छ भने तपाईँका लागि प्रशस्त लाभ हुने दिनका रूपमा रहेको छ। आर्थिक दृष्टिकोणले हेर्नुपर्दा आजको दिन तपाईँको लागि सकारात्मक रहन सक्छ। व्यापारी वर्गका लागि आज केही उतार चढाव भए तापनि दिनको उत्तरार्धको समय राम्रो रहनेछ। पेटसँग सम्बन्धित, छालासँग सम्बन्धित रोगका कारणले गर्दाखेरि तपाईँ पीडित हुनुहुन्थ्यो भने तपाईँको लागि आज केही हदसम्म कमी हुनेछ। विद्यार्थी वर्गका लागि पनि आज अनुकूल समय रहन सक्ला। आजको लागि शुभ अङ्क 2, शुभ रङ रहेको छ सेतो। कुनै पनि कर्म गर्नु पूर्व तपाईँले आज हनुमानजीलाई सम्झनुहोला र हम हनुमते नमः यो मन्त्र जप्दै दिनको सुरुवात गर्दा राम्रो हुनेछ। कुरा गरौँ सिंह राशि। सिंह राशिका लागि आज केही चुनौतीहरू आए तापनि तपाईँले ती सारा चुनौतीहरूलाई चिर्दै चिर्दै अगाडि बढ्न सक्नुहुने देखिन्छ। धैर्यले धैर्यताको साथमा अगाडि बढ्नुहोला। कार्यमा केही धैर्यताको आवश्यकता भने देखिएको छ। बौद्धिक क्षमता, बौद्धिक स्थिति अत्यन्तै राम्रो हुनेछ। व्यापारी वर्ग तपाईँ हुनुहुन्छ भने आज व्यापार विस्तार पनि तपाईँले गर्न सक्नुहुनेछ। कृषि क्षेत्रमा हुनेहरूका लागि पनि आजको दिन राम्रो रहनेछ। विदेशमा हुनेहरूका लागि आजको दिन विशेष रहनेछ। सेयर बजारसँग सम्बन्धित कार्यहरूमा संलग्न हुनेहरूका लागि पनि आजको दिन सामान्य राम्रै रहेको देख्न सकिन्छ। त्यस्तै गरेर आजको लागि शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ निलो रङ। कुनै पनि कर्म गर्नु पूर्व तपाईँले आज श्री भगवान नारायणलाई सम्झँदै ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्दै दिनको सुरुवात थालनी गर्दा तपाईँको दिन सुखद र आनन्दमय व्यतीत हुन सक्नेछ। कुरा गरौँ कन्या राशि। कन्या राशिका लागि आज काममा केही प्रशस्त लाभहरू मिल्न सक्ने सम्भावना रहनेछ। श्रमको तपाईँको उचित मूल्याङ्कन हुनेछ। सन्तान पक्षबाट सुख मिल्नेछ। रोकेका कामहरू तपाईँले पुनः शुभारम्भ गर्न सक्नुहुनेछ। बौद्धिक क्षेत्रमा तपाईँ हुनुहुन्छ भने बौद्धिक स्थिति तपाईँको अत्यन्तै राम्रो हुनेछ। मान सम्मान पनि तपाईँले आज पाउन सक्नुहुनेछ। तर धैर्य भने तपाईँले धारण गर्नुपर्छ। आजको दिनको उत्तरार्धको समय कहीँ नयाँ ठाउँमा जाँदै हुनुहुन्छ भने सोच विचार गरेर जानुहोला। आजको लागि शुभ अङ्क 6, शुभ रङ रहेको छ सेतो रङ। कुनै पनि कर्म गर्नु पूर्व तपाईँले आज माता लक्ष्मीलाई सम्झँदै महालक्ष्मी नमः यो मन्त्र जप्दै सुरुवात गर्नुभयो भने दिन राम्रो हुनेछ। कुरा गरौँ तुला राशि। तुला राशिका लागि टाढिएका मित्रहरू, टाढिएका आफन्तहरू नजिकिन सक्ने सम्भावना आज रहेको छ। आम्दानीको क्षेत्र पनि तपाईँको लागि आज राम्रै रहला। आज यात्राका योगहरू सामान्य छन्। रोजगारी तपाईँको लागि राम्रै रहनेछ। स्थानान्तरणका योगहरू पनि सामान्य छन्। आजको लागि तपाईँको स्थानान्तरण पनि हुन सक्छ। कहीँ नयाँ क्षेत्रमा जाँदै हुनुहुन्छ भने त्यहाँबाट तपाईँले मनज्ञ लाभ पनि लिन सक्नुहुनेछ। आजको लागि शुभ अङ्क 6, शुभ रङ रहेको छ सेतो रङ। कुनै पनि कर्म गर्नु पूर्व तपाईँले हनुमानजीलाई नै सम्झनुहोला र हम हनुमते नमः यो मन्त्र जप्नुहोला। अब कुरा गरौँ वृश्चिक राशि। आजको लागि वृश्चिक राशि हुनेहरूका लागि छरछिमेकी, इष्ट मित्र, बन्धु बान्धवको साथ र सहयोग तपाईँले राम्रो पाउने देखिन्छ। धेरै परिश्रम गर्नुभएको छ। परिश्रमी तपाईँ यदि हुनुहुन्छ, तपाईँको लागि परिश्रम गरे अनुसारको प्रतिफल आज मिल्नेछ। घर परिवारमा भने खर्चको वृद्धि हुन सक्ने सम्भावनाहरू, घर परिवारमा केही सामान्य मनमुटावहरू हुन सक्ने सम्भावनाहरू रहेका कारणले गर्दाखेरि बोल्दाखेरि विशेष होस पुर्याउनु होला। आजको दिनमा पति पत्नीको बिचमा असमझदारीहरू सामान्य बन्न सक्छन्। आय आर्जनको स्थिति आजको दिनको उत्तरार्धको समय राम्रै रहने देखिन्छ। केही विवादहरू भए तापनि तपाईँले ती विवादहरूलाई बिस्तारै सुल्झाउन सक्नुहुनेछ। आजको लागि शुभ अङ्क 6, शुभ रङ रहेको छ सेतो रङ। कुनै पनि कर्म गर्नु पूर्व तपाईँले कृष्णजीलाई सम्झनुहोला। श्री कृष्णाय नमः यो मन्त्र जप्नुहोला। आजको दिन सुखद रहनेछ। धनुराशि। अब कुरा गरौँ धनुराशिका लागि आय आर्जनको स्थिति राम्रै रहने देखिन्छ। हल्का दिनको उत्तरार्धको समयमा भने चिसोका कारणले गर्दाखेरि तपाईँ अलिकति पीडित हुनुपर्ने सम्भावना रहन सक्छ। पेटसँग सम्बन्धित समस्याहरूबाट तपाईँ पीडित हुनुहुन्थ्यो, तपाईँ ग्रसित हुनुहुन्छ भनेदेखि चाहिँ आज सतर्कता अपनाउनुहोला। भोजन गर्दाखेरि सतर्कता अपनाउनुहोला। पानी तरल पदार्थ ज्यादा पिउनुहोला। साथीभाइसँगको साथ सम्बन्ध राम्रो रहनेछ। आजको दिनको उत्तरार्धको समयमा भने तपाईँले गर्नु खोज्नुभएको कार्यमा केही ढिलासुस्ती भने हुनसक्छ। आजको लागि शुभ अङ्क रहेको छ 5 अङ्क, शुभ रङ रहेको छ कालो रङ। त्यसै गरी कुनै पनि कर्म गर्नु पूर्व तपाईँले आज लक्ष्मी मातालाई सम्झनुहोला। ओम महालक्ष्मी नमः यो मन्त्र जप्नुहोला। आजको दिन सुखद र आनन्दमय रहला। अब कुरा गरौँ मकर राशि। मकर राशिका लागि नयाँ सिप, नयाँ जोस, नयाँ जाँगरका साथमा तपाईँले कुनै पनि क्षेत्रमा संलग्न हुन सक्नुहुनेछ। कुनै पनि क्षेत्रको शुभारम्भ, कुनै पनि क्षेत्रमा नयाँ कार्यको थालनी तपाईँले आज गर्न सक्नुहुनेछ। धर्मकर्ममा मन जानेछ। सामाजिक क्षेत्रमा पनि उत्तरदायित्व बढ्नेछ। कृषि पशुपालन क्षेत्रबाट तपाईँले फाइदा लिन सक्नुहुनेछ। यात्राहरू गर्दै हुनुहुन्छ तपाईँले भनेदेखि आजको लागि तपाईँको लागि यात्रा पनि सुखद रहन सक्छ। उत्साह उमङ्गमा वृद्धि हुनेछ। सन्तान सुख तपाईँलाई प्राप्त हुनेछ। आजको लागि शुभ अङ्क रहेको छ 4 अङ्क, शुभ रङ रहेको छ सेतो रङ। कुनै पनि कर्म गर्नु पूर्व तपाईँले आज कालभैरवलाई सम्झनुहोला र कालभैरवाय नमः यो मन्त्र जप्दै दिनको सुरुवात गर्दा राम्रो हुनेछ। कुरा गरौँ कुम्भ राशि। कुम्भ राशिका लागि आज वैदेशिक क्षेत्रमा तपाईँ जाँदै हुनुहुन्छ। वैदेशिक क्षेत्रसँग सम्बन्धित कार्यमा तपाईँहरू संलग्न हुनुहुन्छ भने त्यस्ता क्षेत्रमा रहने र वैदेशिक क्षेत्रमा हुनेहरूका लागि आजको दिन सुखद र राम्रो देखिन्छ। कुटुम्ब वा आफन्तजनबाट पनि साथ सहयोग तपाईँलाई राम्रो मिल्नेछ। फँसेका पैसाहरू, फँसेका धनहरू पनि पुनः मिल्न सक्ने सम्भावना रहनेछ। तर केही कठिन परिस्थितिहरूको सामना तपाईँले आज गर्नुपर्ने हुनसक्छ। परिश्रम गरे अनुसारको मूल्याङ्कन राम्रो हुनेछ। प्रतीक्षा, परीक्षा आदिमा तपाईँ जाँदै हुनुहुन्छ भनेदेखि तपाईँको लागि आजको दिन सुखद रहला। आजको लागि शुभ अङ्क रहेको छ 4 अङ्क, शुभ रङ रहेको छ सेतो रङ। कुनै पनि कर्म गर्नु पूर्व तपाईँले आज भगवान शिवजीलाई सम्झँदै ओम नमः शिवाय यो मन्त्र जप्दै दिनको सुरुवात र थालनी गर्न सक्नुहुनेछ। कुरा गरौँ मीन राशि। मीन राशिका लागि खर्चमा केही वृद्धि हुन सक्ने सम्भावना भने आज देखिन्छ। तपाईँ कुनै पनि क्षेत्रमा जाँदै हुनुहुन्छ, विद्यार्थीवर्ग हुनुहुन्छ, अध्ययन अध्यापनको क्षेत्रमा हुनुहुन्छ भने अलिकति अल्छीपनहरू बढ्न सक्छ। सामान्य आज अलिकति विचार पुर्याएर अगाडि बढ्दाखेरि राम्रो हुनेछ। पारिवारिक साथ सहयोग तपाईँलाई मिल्नेछ। तर आजको दिन तपाईँलाई निर्णयहरू लिन पर्ने, निर्णयात्मक कार्यहरू तपाईँले गर्नुपर्ने स्थितिहरू भने बन्न सक्छन्। निर्णयहरू लिनु पूर्व तपाईँले आफूभन्दा ठुलासँग साथ सहयोग मागेर, सल्लाह गरेर मात्रै कुनै पनि कुराको निर्णय तपाईँले लिनुहोला। यसका साथमा आजको लागि शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ हल्का रातो रङ। कुनै पनि कर्म गर्नु पूर्व तपाईँले आज गणेशजीलाई सम्झनुहोला, गम गणपतये नमः यो मन्त्र जप्नुहोला, दिन सुखद रहनेछ। पक्कै पनि हामीले मेषदेखि मीनसम्मको 12 राशिका लागि राशिफल आजको प्रस्तुत गरिसकेका छौँ। अब हामी कुरा गर्नेछौँ आजको बार बेला। बिहान 6:58 बाट 8:17 सम्म आज चर समय रहनेछ। 8:17 बाट 9:36 सम्म लाभ समय, 9:36 बाट 10:55 सम्म अमृत समय, 10:55 बाट 12:14 सम्म काल समय, 12:14 बाट 13:33 सम्म शुभ, 13:33 बाट 14:52 सम्म रोग, 14:52 बाट 16:11 सम्म उद्वेग, 16:11 बाट 17:30 सम्म चर समय रहनेछ। यसका साथमा आजको राशिफल पञ्चाङ्ग र सम्पूर्ण कुराको जानकारी यहाँहरूलाई प्रस्तुत गरिसकेको छु। पक्कै पनि कहाँबाट हेर्दै हुनुहुन्छ, पहिलो पटक यहाँहरू हेर्दै हुनुहुन्छ भने हाम्रो मयूर टेलिभिजनका मार्फतबाट हामीले दैनिक यसै समयमा हजुरहरूलाई राशिफल, पञ्चाङ्ग, राहुकाल आदि सम्पूर्ण कुराको जानकारी प्रत्येक दिन हामीले दिँदै आएका छौँ। पहिलोपटक हेर्दै हुनुहुन्छ भने यहाँहरू पनि राशिफल खण्ड सुन्न रुचाउनुहुन्छ, राशिफल हेर्न रुचाउनुहुन्छ, अब केही पनि रुचाउनुहुन्न भने पनि कमसेकम पञ्चाङ्ग खण्ड हजुरहरू सबैले दैनिक रूपमा सुन्ने गर्नुहोला। त्यति गर्नु मात्रै गर्नुभयो भने पनि हामी हिन्दू धर्मावलम्बी हौँ, हामी ओमकार परिवार हौँ भनेदेखि हामीले कमसेकम पनि अरू केही सकेनौँ भने पनि कमसेकम पञ्चाङ्ग मात्रै श्रवण गऱ्यौँ भने पनि हाम्रो दिन सुखद रहनेछ। आज कुन तिथि रहेछ, कुन बार रहेछ, कुन नक्षत्र रहेछ, कुन योग रहेछ, यति सामान्य कुरा हामीले सबैले जान्नुपर्छ। कमसेकम यी बिहान उठ्ने बित्तिकै पञ्चाङ्ग खण्ड श्रवण गर्नुहोला। हामीले अहिले यो सामाजिक सञ्जालले कति धेरै सहज बनाएको छ। हामीले दैनिक रूपमा पशुपतिनाथको चरणमा बसेर यो भिडियो हजुरहरूलाई रेकर्ड गरेर पठाइरहेका छौँ। हजुरहरूले आफ्नो आफ्नो घरमा बसेर, देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, सबैतिर बसेर यो सुन्न पाइरहनु भएको छ भने यो अवसर हो हजुरहरूको लागि पनि, हाम्रो लागि पनि। हजुरहरूलाई सुनाउन पाइरहेका छौँ। हामीले देश विदेशमा सबैलाई सुनाउन पाइरहेका छौँ। यहाँहरूले दैनिक रूपमा श्रवण गर्दै आउनुभएको छ। हाम्रो निरन्तर अभ्यास छ, निरन्तर प्रयास हामीले गरिरहेका छौँ। अझ खोजमूलक होस्, अझ आधिकारिक होस् भन्ने हाम्रो विशेष धारणा छ। र हजुरहरूलाई केही सल्लाह दिनु छ, सुझाव दिनु छ, प्रतिक्रियाहरू दिनु छ भने पनि हजुरहरूले राख्नुहोला। र साथमा हजुरहरूले कुन राशि तपाईँको हो कमेन्ट सबैले गर्नुहोला, सेयर लाइक कमेन्ट सबैले गर्नुहोला। पहिलोपटक हेर्दै हुनुहुन्छ भनेदेखि यहाँहरू सबैजना जोडिनु होला। हाम्रो सानो परिवार हो, यो परिवारमा लाइक कमेन्ट सेयर गरेर सबैजना जोडिनु होला भन्दै भोलि यसै समयमा राशिफल पञ्चाङ्ग खण्ड लिएर उपस्थित हुने नै छु। तबसम्मका लागि भने बिदा दिनुहोस्। मयूर टेलिभिजन हेर्दै गर्नुहोला, टिकटक, फेसबुक, युट्युब कहाँबाट हेर्दै हुनुहुन्छ लाइक कमेन्ट सेयर फलो सबैले गर्नुहोला। जय होस्, शुभ दिन, जय सर।